वरिष्ठ कवि विश्वमोहन श्रेष्ठको चर्चित कविता म भात जोरुकी कविता लेखुमाथि नाटक मञ्चन भएको छ। राजधानीमा शनिबार आयोजित एक कार्यक्रममा कवि श्रेष्ठको कविता संग्रह म भात जोरुकी कविता लेखुबाट दुईवटा कवितालाई थिएटर मलका कलाकारले नाट्य रूपान्तरण गरेर प्रस्तुत गरेका हुन्। विश्वको अर्को कविता सडक बोल्छ पनि मञ्चन भएको थियो। एपेक नेपालको आयोजनामा सम्पन्न उक्त कविता नाट्य प्रस्तुतिपछि वरिष्ठ कवि तथा संस्कृतिविद तुलसी दिवसले नाट्यकर्मीहरूले विश्वका कवितालाई दृश्यमा रूपान्तरण गर्न सफल भएको बताए। कवि दिवसले कलाकारले कवितालाई नयाँ चिन्तन, नयाँ सोचका साथ प्रस्तुत गरेको भन्दै कलाकारको प्रशंसा गरेका थिए। साहित्यकार उषा शेरचनले पनि कवितालाई नाट्य रूपान्तरण गर्ने कलाकारहरूको प्रशंसा गरिन्। कवि राजेन्द्र सलभले सञ्चालन गरेको उक्त कार्यक्रममा कवितालाई नाटकमा रूपान्तरण गर्दै निर्देशन गरेका थिए। केदार श्रेष्ठ, सञ्जिता पराजुलीले नाटकमा कलाकारहरू सञ्जिता पराजुली, सबीर चुरौटे, अर्जुन पौडेल, सगुन शर्मा, गणेश प्रसाद पौडेल र शंकर भण्डारीले अभिनय गरेका थिए। 5 दशक लामो सांगीतिक यात्रा पूरा गरेका दीप श्रेष्ठ हङकङमा गुन्जने भएका छन्। सरगम साँझ 3 मा गायक दीप श्रेष्ठ आफ्नो ब्यान्ड सहित हङकङ जाने भएका छन्। कार्यक्रम नेपाल क्लब हङकङले आयोजना गरेको हो। नेपाली सांगीतिक आकाशका उज्जवल नक्षत्र दीप श्रेष्ठ आफैमा संगीतको बादशाह हुन्। संगीतमा निरन्तर 5 दशक एउटा इतिहास नै हो। उनको संगीत यात्रा सेलिब्रेसन गर्न पाउनु हाम्रो लागि खुसीको कुरा हो, नेपाल क्लबकी अध्यक्ष रिता गुरुङ बताउँछिन्। 2025 सालमा म पत्थरको देउता होइन भन्ने गीत गाउँदै संगीतमा होमिएका दीप श्रेष्ठले त्यसपछि कहिले पछाडि फर्केर हेर्नु परेन। उनका सयौं गीतहरू श्रोताहरूका मन मस्तिष्कमा गढेका छन्। बितेका कुरा, कति कमजोर रहेछ भाग्य, तिमी टाढा हुँदा, हररात सपनीमा, आँखाहरूमा चाह लगायतका गीतहरू जति पछि सुन्दा पनि उत्तिकै कर्णप्रिय लाग्छन्। हरेक वर्ष आयोजना गरिने सरगम साँझको यो तेस्रो संस्करण हो। नेपाली गीत संगीत मार्फत योगदान दिने दिग्गज स्रष्टाहरूको सम्मानलाई निरन्तरता दिइरहेको क्लबले यसअघि पनि प्रेमध्वज प्रधान र दीपक जंगमलाई सम्मान गरिसकेको छ। कार्यक्रममा गायिका Drishti Shrestha, Miss Grand International Nepal 2018 first runner up तथा मिस पूर्वाञ्चल 2016 सेकेन्ड रनर अप एक्सा मादेनले पनि आफ्नो प्रस्तुति दिनेछिन्। डिसेम्बर 30 तारिकका दिन याउमा त्यही स्थित कम्युनिटी हलमा बेलुका 7 बजेबाट कार्यक्रम सुरु हुनेछ। मल्टिप्लेक्समा सबैभन्दा शक्तिशाली मानिएको क्यूएफएक्सका सञ्चालक नकिम उद्दिनले निर्माण गरेको the man from Kathmandu चैत 1 गतेबाट रिलिज हुने भएपछि निर्माता गोविन्द शाहीले आफू निर्मित चलचित्र लभ स्टेशनको प्रदर्शन मिति सारेका छन्। चलचित्रको प्रदर्शन मिति सार्वजनिक गरिएको एक दिन पनि नबित्दै यसलाई पछाडि धकेल्ने निर्णय गरिएको हो। नयाँ मिति सार्वजनिक नगरिए तापनि चैत 8 गतेबाट यो चलचित्र रिलिज हुने सम्भावना देखिएको छ। चलचित्रमा प्रदीप खड्का र जसिता गुरुङको शीर्ष भूमिका रहेको छ। यो चलचित्रलाई उज्जवल घिमिरेले निर्देशन गरेका हुन्। चलचित्रको इन्क्लाबमै निर्माता शाही र निर्देशक घिमिरे बीचको असमझदारी देखिएको थियो। दुईले दुईतिर केक काटेपछि उनीहरूबीच फाटो आएको प्रष्ट देखिएको थियो। यसको असर चलचित्रको प्रचारमा पनि देखिएको छ। सिक्किम, दार्जिलिङ लगायतका स्थानमा खिचिएको यो चलचित्रमा प्रदीप सांगीतिक क्षेत्रमा लागेको एक युवाको भूमिकामा देखिनेछन्। नेपाल आइडल सिजन 2 को उपाधि धनगढीका रवि ओडले उछालेका छन्। उनले प्रतियोगिताको शीर्ष उपाधिसहित 22 लाख नगद, एउटा होन्डा WRV car, एउटा गीत एल्बमको सम्झौता र वर्ल्ड टुरको अवसर पाएका छन्। ग्रान्ड फिनालेमा पुगेका अन्य 3 प्रतिस्पर्धीलाई पछि पार्दै रवि नेपाल आइडल सिजन 2 को विजेता भएका हुन्। प्रतियोगितामा पोखराका विक्रम बराल फर्स्ट रनरअप बन्न सफल भएका छन्। उनले 20 लाख रुपैयाँ सहित वर्ल्ड टुरको अवसर पाएका छन्। झापाका सुमित पाठक सेकेन्ड रनरअप हुँदै 12 लाख रुपैयाँ जित्न सफल हुँदा झापाकै अस्मिता अधिकारी थर्ड रनरअप बन्न सफल भएकी छिन्। उनले होन्डाको स्कुटर प्राप्त गरेकी छिन्। रवि सुदूरपश्चिमको धनगढीका हुन्। दलित समुदायबाट प्रतिनिधित्व गरेका उनले गाला राउन्डमा सबैभन्दा धेरै पटक सबैभन्दा धेरै भोट पाएका थिए। ग्रान्ड फिनाले ललितपुर पुल्चोक स्थित इन्जिनियरिङ कलेजको मैदानमा भएको थियो। मैदानमा उपस्थित भएर फिनाले हेर्नका लागि 500, 1000, 1500 र 2000 दरका टिकट बिक्री गरिएको थियो। रवि नेपाल आइडलमा आउनु अघि धनगढीमा दोहोरीमा गाउँथे।
उनी 4 वर्षदेखि संगीतमा सक्रिय थिए। शिव परियार, सुगम पोखरेल र हेमन्त राणा उनलाई मनपर्ने गायक हुन्। उनका हजुरबुबा पनि गीत गाउँथे। हजुरबुबाबाटै प्रभावित भएर उनले पनि गाउन थालेका थिए। रविका बुबा इन्डियामा वाचम्यानका रूपमा काम गर्दै आएका छन्। रवि देउडा, लोकदोहोरी, ठाडो भाका, पप, हिन्दी, नेपाली सबै प्रकारका गीत गाउँछन्। उता पोखराका विक्रम बराल गत वर्ष पनि आइडलको अडिसनमा छानिएका थिए, तर विक्रम परीक्षाले गर्दा अघिल्लो चरणका लागि काठमाडौँ आएका थिएनन्। बराल बारमा गीत गाउँछन्। पोखराको त्रिवेणी संगीतालयमा क्लासिक भोकल सिकेका उनी नारायण गोपाल, गुलाम अली र अरुण थापालाई आइडल मान्छन्। विक्रम अडियो फार्म र साइनाइड ब्यान्डमा आबद्ध भएर गीत गाइसकेका थिए। उनी रक मेटल बढी गाउँछन्। यस्तै झापाका सुमित पाठक संगीतको शिक्षा लिएर गाउन थालेका हुन्। बुबा नै उनका संगीतकार हुन्। उनका बुबाको संगीत इन्स्टिच्युट छ। सुमित 4 वर्षको हुँदा नै तबला बजाउँथे। अहिले हार्मोनियम राम्रोसँग बजाउने सुमित गिटार पनि बजाउँछन्। ब्राइट स्टार ब्यान्डमा ड्रम पनि बजाएका उनी ग्राभिटी ब्यान्डमा गीत गाउँथे। उनले फिचर फिल्म अमेरिका बोइजमा गीत पनि गाइसकेका छन्। नारायण गोपाल, भक्तराज, नेपथ्य र 1974 एडीका गीत उनलाई सबैभन्दा धेरै मनपर्ने बताउँछन्। सुमित रक र सेन्टिमेन्टल गीत बढी गाउँछन्। यस्तै अस्मिता अधिकारीको गृह जिल्ला पनि झापा नै हो। नेपाल मेडिकल कलेज जोरपाटीकी बीएससी नर्सिङ हुन्। नर्सिङ पढे पनि उनलाई संगीतमा भने सानैदेखिको रुचि हो। सानो छँदा उनी भजन गाउँथिन्। स्कुलमा पनि आक्कल झुक्कल गाउने उनले भने गाइनन्। यद्यपि उनले +2 पढ्दा भोकलको क्लास लिएकी थिइन्। सुरुका दिनमा अस्मिता पप गीत सुन्ने र गाउने गर्थिन्। पछि उनलाई आधुनिक गीतले तान्यो। अरुणा लामा, तारादेवी, नारायण गोपाल, अन्जु पन्त उनका मनपर्ने गायक गायिका हुन्। चलचित्र रणवीरको पहिलो गीत सार्वजनिक भएको छ। यसै साता राजधानीमा पत्रकार सम्मेलन गरी गीत सार्वजनिक गरिएको हो। तिरिमिरी तिरिमिरी तीन तारा बोलको सार्वजनिक गीत राजन राज शिवाकोटी र अन्जु पन्तले गाएका छन्। गीतमा शब्द संगीत राजनकै रहेको छ। यो गीतको भिडियोका लागि प्रयोग गरिएको सेट भव्य छ। काठमाडौँको बाल मन्दिरमा सेट लगाएर गीतको छायाङ्कन गरिएको हो। रामजी लामिछानेले यो भिडियोमा कोरियोग्राफी गरेका छन्। यो गीतको भिडियोमा चलचित्रका मुख्य कलाकार सुशील सिटौला, नवनायिका शुभेच्छा खड्का र सुपुसा भट्टलाई फिचरिङ गरिएको छ। गीत छायाङ्कनका लागि 25 लाख खर्च भएको निर्माण पक्षले जनाएको छ। भिडियोमा 125 जना कोरसले नृत्य गरेका छन्। लभ स्टोरी कथामा निर्माण भएको चलचित्रमा प्रशान्त ताम्राकार, रवि गिरी, हरिहर शर्मा, नरेश पौडेल लगायतका कलाकारले अभिनय गरेका छन्। चलचित्रमा कथा, पटकथा, संवाद तथा निर्देशन कृष्ण भण्डारीको रहेको छ। चलचित्रमा महेश पौडेलको छायाङ्कन, कृष्ण भण्डारीको सम्पादन, चन्द्र पन्तको एक्सन, रामजी लामिछाने र सुरेन्द्र बसेलको कोरियोग्राफी रहेको छ। म्युजिक भिडियो निर्देशनमा स्थापित शंकर विशीले अब चलचित्र निर्देशन गर्ने भएका छन्। उनी आगामी वर्षको सुरुवातमै चलचित्र निर्माणमा होमिने भएका हुन्। विशीले 2 वर्ष अघि आफैले लेखेको कथामा चलचित्र निर्माण गर्न लागेको बताइएको छ। उक्त कथामा लेखक अभिमन्यु निरवीले काम गरिसकेको बताइन्छ। यो चलचित्रको निर्माण बिन्दवासिनी म्युजिक कम्पनीले गर्न लागेको हो। अभिनेता सबिन श्रेष्ठ र अभिनेत्री अनु शाहको प्रेमको कुरा नौलो होइन। केही समय अघि यी दुईको प्रेममा खटपट आएको खबरले पनि राम्रै चर्चा पाएको थियो। पछि उनीहरूको प्याचअपको कुराले पनि त्यत्तिकै चर्चा पायो। केही समय अघि यी दुईले अदालती विवाह गरेको खबर पनि बाहिरिएको थियो। यद्यपि उनीहरूले उक्त कुरा स्वीकार गरे। जे भए पनि सबिन र अनुको प्रेम सामाजिक सञ्जालमा पोखिरहेकै हुन्छ। विशेष गरी फेसबुकमा व्यस्त रहने सबिनले केही दिन अघि आफ्नो फेसबुक वालमा अनुको तस्बिर पोस्ट गर्दै अनुजी कसैको यादमा हो भनेर प्रश्न गरेका छन्। उनको स्ट्याटसमा अनुले लभ स्टिकरका साथ रिप्लाई गरेकी छिन्। अनुको कमेन्टमा रिप्लाई दिँदै नितिन श्रेष्ठ लेख्छन्, धेरै माया लाग्यो जस्तो छ सबिन दाईलाई अनु भाउजूको। कमेडी चलचित्र चौका दाउको विभिन्न डिजाइनका पोस्टर सार्वजनिक गरिएको छ। 27 पुसमा प्रदर्शन हुने चलचित्रको पोस्टरमा मुख्य कलाकारहरू सन्तोष पन्त, तैयब शाह, विल्सन विक्रम राई, रविन्द्र झा, वर्षा राउत लगायतलाई समेटिएको छ। पुणेन्द्र झाको निर्देशनमा बनेको चलचित्रको निर्मातामा मनोज राज भण्डारी र शौर्यजित बास्कोटा रहेका छन्। संगीतकार शम्भुजित बास्कोटाको परिकल्पना, कथा, संगीत र गायन रहेको चलचित्रको पटकथा र संवाद अभिमन्यु निरवीले लेखेका हुन्। शौर्य प्रोडक्सनको ब्यानरमा निर्मित चौका दाउका अन्य कलाकारमा श्याम राई, अजश्री ढुङ्गाना, निर्मल शर्मा, सुनिता श्रेष्ठ ठाकुर, रोशनी सापकोटा, रमेश अधिकारी लगायत रहेका छन्।
चलचित्र छक्का पन्जा 3 हिट भएपछि यसको निर्माण कम्पनीले अर्को प्रोजेक्ट कुन गर्नेछ भन्ने चर्चा र कौतूहलता चलचित्र बजारमा चलिरहेको थियो। अब भने यो टिमले अर्को प्रोजेक्टको तयारी थालेको छ। यसपटक भने आमा सरस्वती मुभिजसँग अर्को एक निर्माण कम्पनीको पनि टिम अप भएको छ। चलचित्र गाजलु निर्माण गरेर चलचित्र क्षेत्रमा भित्रिएका निर्माता रोहित अधिकारीसँग यसपटक दीपक राज गिरी र उनको टिमले टिम अप गरेको हो। यी दुई कम्पनी मिलेर चाँडै नै नयाँ चलचित्र निर्माण गर्ने भएका छन्। उनीहरूको चलचित्र आगामी वैशाखबाट सुरु हुने बताइएको छ। निर्माता रोहित अधिकारीले आमा सरस्वती मुभिजसँग टिम अप गर्न लागेको बताएका छन्। उनका अनुसार चलचित्रमा छक्का पन्जाको मुख्य टिम नै हुनेछ। चलचित्रको निर्देशन कसले गर्ने भन्ने विषयमा भने खुलाइएको छैन, तर आमा सरस्वती मुभिजले एकैसाथ दुई चलचित्रलाई अगाडि बढाउने बताइएको छ। एउटा चलचित्र रोहित अधिकारी फिल्मसँग बनाउने तयारी गरेको टिमले अर्को चलचित्र भने आफ्नै ब्यानरबाट मात्र बनाउनेछ। निर्माता अधिकारीले भने दीपक दाई र म बीच निकै सकारात्मक कुरा भएको छ। हामी दर्शकका लागि एउटा उत्कृष्ट चलचित्र लिएर आउनेछौँ। नेपाली चलचित्रका अभिनेत्रीहरू बेला बेला विभिन्न कारणले चर्चामा आइरहेका हुन्छन्। उनीहरूको प्रेम सम्बन्ध, बिछोड, पारिश्रमिक जस्ता कुराले सञ्चार माध्यमलाई तताइरहेका हुन्छन्। यसै क्रममा दशैं सकिए लगत्तै प्रेमी दिवाकर भट्टराईसँग इन्गेजमेन्ट गरेर चर्चामा आएकी अभिनेत्री दीपिका प्रसाईलाई उक्त इन्गेजमेन्टले नकारात्मक प्रभाव पारेको बताउन थालिएको छ। केही समय अघि पुनम गौतमले निर्माण गर्न लागेको नयाँ चलचित्रमा दीपिकाले अभिनय गर्ने खबर सार्वजनिक भएको थियो। यद्यपि पुनमले आफ्नो चलचित्रमा दीपिकाको सट्टा अर्की अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहलाई अनुबन्धित गराएपछि धेरैले त्यसलाई दीपिकाको इङ्गेजमेन्टको झड्का भनेका छन्। कतिपय अभिनेता अभिनेत्रीले विवाहपछि चलचित्रमा थप सशक्त रूपमा प्रस्तुत भएका उदाहरण थुप्रै छन्। के दीपिकाले अब चलचित्र खेल्छिन् या खेल्दिनन् त्यो भने कुर्नुपर्ने भएको छ। सामाजिक विषयमा कोपिला नामक चलचित्र बन्ने भएको छ। शिवम अधिकारीको लेखन र निर्देशन रहेको चलचित्रको यसै साता चितवनको हाकिम चोक स्थित मालिका मन्दिरमा शुभ मुहुर्त गरिएको छ। उद्योग वाणिज्य संघ चितवनका अध्यक्ष सहोनलाल प्रधानको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा सरिता गिरी, गणेश गिरी र सञ्जीवनी खरेलले मुहुर्त सर्टमा अभिनय गरेका थिए। लेखक तथा निर्देशक अधिकारीले कोपिला गाउँघरमा हुने गरेका घटनामा आधारित मौलिक फिल्म भएको बताए। गणेश गिरीको प्रस्तुति रहेको कोपिलाको निर्मातामा मणिराज गौतम र करुणकर घिमिरे तथा कार्यकारी निर्मातामा सुभाष काफले दुखिरहेका छन्। रामेश्वर कार्की र समीर मिया सहनिर्माता रहेको चलचित्रमा सरिता गिरी, गणेश गिरी, सञ्जीवनी खरेल, रिद्धिचरण श्रेष्ठ, विमल पौडेल, पुष्प आचार्य, सुशान्त श्रेष्ठ, अस्मिन घिमिरे, अस्मिता जुरेली, प्रतीक्षा खड्का, प्रकृति खरेल, राखी छेत्री लगायतले अभिनय गर्नेछन्। रामेश्वर कार्कीले खिच्ने चलचित्रका गीतमा दीपक शर्माले संगीत गर्ने भएका छन्। थारू भाषाको नाटक करोट शुक्रबारदेखि सर्वनाम थिएटरमा मञ्चन सुरु भएको छ। प्रवण आकाशको लेखन तथा निर्देशनमा तयार भएको नाटकमा थारू समुदायको मध्यम स्तरीय परिवारमा लालचले निम्त्याएको कथा समेटिएको छ। गाउँघरमा एउटा भनाइ छ, सुन भेट्नु राम्रो होइन, सुनले कलह निम्त्याउँछ। निर्देशक प्रवण आकाशले नाटकमा पनि सुनले निम्त्याएको कलहलाई देखाउन खोजेका छन्। मानिसमा जब लालचा पलाउँछ त्यहाँ कुनै न कुनै दुर्घटना भएकै हुन्छ। करोटको शाब्दिक अर्थ कोल्टे फेर्नु हो। लालचले परिवारलाई कसरी विचलनतर्फ धकेलिदिन्छ भन्ने पाठ नै नाटक मार्फत देखाउन खोजेको निर्देशक आकाश बताउँछन्। उनले कथाको माध्यम थारू भाषा बनाए पनि यो आम समुदायको कथा भएको उल्लेख गरेका छन्। काठमाडौँमा मञ्चन सकेपछि मोफसलमा पनि नाटक देखाउने तयारी भइरहेको उनको भनाइ छ। प्रवणका अनुसार दाङ, बाँके, बर्दिया र कैलालीसम्म यो नाटक देखाउने योजना छ। एक घण्टामा समेटिएको नाटक बिहिबार बाहेक हरेक दिन साँझ 5 बजे सर्वनाम थिएटरमा मञ्चन हुनेछ। शनिबार भने 1 बजे अतिरिक्त सो हुने निर्देशक चौधरीले बताए। अहिले चलचित्र गोपी चर्चामा छ। चलचित्रको पोस्टर तथा ट्रेलर लगायत प्रचार सामग्रीहरू सार्वजनिकसँगै चर्चा पनि बढेको छ। चलचित्र जात्रै जात्राको छायाङ्कनका क्रममा यस चलचित्रका अभिनेता विपिन कार्की सवारी दुर्घटनामा परे। त्यसपछि केही दिन उक्त चलचित्रको छायाङ्कन नै रोक्नु परेको थियो। उनको सवारी दुर्घटनाका कारण चलचित्रको पोस्टर पनि केही समय ढिला गरेर सार्वजनिक गरेको निर्माण टिमले बताएको थियो। उनै विपिन चलचित्र गोपीको एक कार्यक्रममा बैशाखी टेकेर पुगे। बैशाखी टेकेर कार्यक्रममा पुगेका विपिनले चलचित्रका बारेमा छोटो अन्तर्क्रिया पनि गर्न भ्याए। विपिनको चलचित्रप्रतिको मोह झल्कने उक्त दृश्य अहिले निकै चर्चामा छ। विपिन कार्की, सुरक्षा पन्त र वर्षा राउतको शीर्ष भूमिका रहेको चलचित्रको ट्रेलर सार्वजनिक कार्यक्रममा अभिनेता विपिन वैशाखीको सहारामा पुगेका हुन्। यो चलचित्रमा विपिनका साथमा सुरक्षा पन्त, वर्षा राउत, अंकित खड्का, भोला सापकोटा, प्रकाश घिमिरे, रमेश अधिकारी, कुन्ती सिमली, हिउँवाला गौतम, सरोज अर्याल, इन्द्रजित चौलागाई, केशव राई, कमलमणि नेपाल, अपूर्व गौतम, गणेश मुनाल, रामबाबु गौतम लगायतका कलाकारले अभिनय गरेका छन्। आरोही इन्टरटेनमेन्टको ब्यानरमा बनेको चलचित्रलाई दिपेन्द्र लामाले निर्देशन गरेका हुन् भने पटकथा सामिप्यराज तिमल सिन्हाको रहेको छ। आरोही केसीले निर्माण गरेको चलचित्रका कार्यकारी निर्माता श्रीधर पौडेल हुन्। चलचित्रमा शैलेन्द्र डी कार्कीको छायाङ्कन र निमेश श्रेष्ठको सम्पादन रहेको छ। यो चलचित्र माघ 18बाट प्रदर्शनमा आउने बताइएको छ। हास्य कलाकार मनोज गजुरेलले पत्नी मिना ढकालसँग गत वर्ष डिभोर्स गरे। डिभोर्स अगाडिसम्म गुमनाम रहेकी मिना त्यसपछि भने लगातार चर्चामा रहिन्। सम्बन्ध विच्छेदपछि उनी कहिले विभिन्न खाले अन्तर्वार्ता दिएर त कहिले गीत गाएर निरन्तर चर्चामा रहिरहन सफल भइन्। उनै मिनाले श्रीमानसँग सम्बन्ध विच्छेद गरेको एक वर्ष पूरा भएको अवसरमा उत्सवका रूपमा मनाउने भएकी छिन्। उनले आफ्नो नयाँ बानेश्वर स्थित बुटिकमा चियापान आयोजना गरेको बताइएको छ। हो, मैले आफ्ना निकट शुभचिन्तकहरू तथा मिडियाकर्मीहरूलाई बोलाएर सानो जमघट र चियापान आयोजना गरेकी छु, उनले भनिन्। फेसबुकमा उनले आफू स्वतन्त्र भएको एक वर्ष पुगेको उपलक्ष्यमा चियापानमा आउन शुभचिन्तकलाई निम्तो समेत गरेकी छन्। मनोज र मिना आपसी सहमतिमा सौहार्दपूर्वक छुट्टिएका थिए। उनीहरूका दुई छोराछोरी छन्। छोरा मनोजसँग र छोरी मिनासँग बस्छन्। मिनाले नयाँ बानेश्वरमा एउटा बुटिक सञ्चालन गर्दै आएकी छन्। उनी फिल्म बनाउने योजनामा रहेको पनि बताइएको छ।
नेपाली आख्यान साहित्यका विशिष्ट प्रतिभा रमेश विकलको नाममा स्थापित प्रतिष्ठानको भवन निर्माण सम्पन्न भएको छ। प्रतिष्ठान भवनको उद्घाटन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले यही शनिबार गर्ने कार्यक्रम रहेको छ। भवन राजधानीको गोकर्णेश्वर नगरपालिका 9 स्थित विकलको पुर्खौली थाक थलोमा निर्माण गरिएको छ। भवन निर्माणसहित आन्तरिक साजसज्जाको काममा कुल 1,48,50,000 रुपैयाँ खर्च भएको प्रतिष्ठानले जनाएको छ। प्रतिष्ठानलाई संस्कृति मन्त्रालयबाट दुई आर्थिक वर्षमा गरी 70 लाख, योजना आयोगबाट 5 लाख, काठमाडौँ क्षेत्र नम्बर 3 क्षेत्र विकास कार्यक्रम अन्तर्गत सांसद रामेश्वर फुयालको सहयोग तथा पूर्व मन्त्री अम्बिका बस्नेतको समर्थनमा 40 लाख प्राप्त भएको छ। प्रतिष्ठानका अनुसार गोकर्णेश्वर नगरपालिकाबाट 18 लाख, दाताहरू प्रभात लामा र गोपाल दङ्गालबाट एकमुष्ट 15 लाख तथा प्रतिष्ठानका महासचिव विजय चालिसेबाट पनि 50,000 प्राप्त भएको छ। आगामी शनिबार नै रमेश विकल साहित्य प्रतिष्ठानको 11औं स्मृति दिवस तथा 12औं साधारण सभा तथा विकलको नाममा स्थापित विभिन्न पुरस्कारहरू वितरण गरिने प्रतिष्ठानका महासचिव विजय चालिसेले जानकारी दिएका छन्। कथा र उपन्यास मार्फत नेपाली साहित्यको श्रीवृद्धिमा उल्लेखनीय योगदान दिएका विकलको चित्रकला र सङ्गीतमा पनि विशेष रुचि थियो। अविरल बग्दछ इन्द्रावती, नयाँ सडकको गीत, आज फेरि तन्ना फेरिन्छ जस्ता कालजयी रचनाका स्रष्टा विकल लेखनसँगै सम्पादन कलामा पनि सिद्धहस्त प्रतिभा थिए।
दोस्रो सिजनको नेपाल आइडल विजेता रवि ओडलाई मातृशोक परेको छ। केही दिन अघि नेपाल आइडलको दोस्रो संस्करणका विजेता रविकी आमाको करेन्ट लागेर निधन भएको हो। बुधबार बिहान 7 बजे पानी तान्ने मोटर चलाउने क्रममा करेन्ट लागेर उनकी आमा 45 वर्षीय विष्णा ओडको निधन भएको हो। अस्पतालका अनुसार उनको अस्पताल लैजाने क्रममा बाटोमै निधन भइसकेको थियो। कञ्चनपुरमा आयोजित विभिन्न कार्यक्रममा सम्मान तथा अभिनन्दन समारोहमा उपस्थित रवि व्यस्तताका कारण घर जान पाएका थिएनन्। रविलाई जन्म दिने आमाको यसअघि नै निधन भइसकेको थियो। विष्णा रविकी कान्छी आमा हुन्। सानैमा जन्म दिने आमा गुमाएका रविलाई विष्णाले नै हुर्काएकी थिइन्। रवि ओड विभिन्न अभिनन्दन कार्यक्रमका लागि गृह जिल्लामै रहेका बेला घटना भएको हो। रविका 3 भाइ र 2 बहिनी छन्। रविका बुबा राजेन्द्र अहिले पनि भारतमा पालेको काम गर्दै आएका छन्। रविका हजुरबुबा पहाडी जिल्ला अछामबाट बसाई सरेर कञ्चनपुर झरेका थिए। रविका हजुरबुबा र बुबा जीविका चलाउने गतिलो स्रोत खोज्दै अछामको साफेबगर नगरपालिका साबिक बुढाकोट गाविसबाट कञ्चनपुर झरेका थिए। गरिबीकै कारण उनका बुबा र हजुरबुबाले भारतमै पालेको काम गरेर जीविकोपार्जन गर्दै आएका छन्। रवि 2070 सालको संविधान सभा निर्वाचनमा म्यादी प्रहरी पनि बनेका थिए।
मिस नेपाल श्रृङ्खला खतिवड़ाले चलचित्र खेल्न आएको अफर अस्वीकार गरेकी छिन्। मिस नेपाल भएदेखि अभिनय रुचिको विषय नभएको बताउँदै आएकी श्रृङ्खलाले छक्का पन्जा 4 को अफर रिजेक्ट गरेकी हुन्। छक्का पन्जा सिरिजकी निर्देशक दिपाश्री निरौलाले श्रृङ्खलालाई आगामी सिरिजमा अभिनयका लागि अफर गरेकी थिइन्। श्रृङ्खलाले भने उक्त अफर अस्वीकार गरेकी छन्। नेपाल टेलिभिजनबाट प्रसारण हुने मुद्रेको कमेडी सो क्लबको हालैको एपिसोडमा श्रृङ्खला अतिथिका रूपमा पुगेकी थिइन्। उक्त सोमा सोकी अध्यक्ष दिपाश्रीले उनलाई चलचित्रमा अफर दिएकी थिइन्, तर उनले दिपालाई अफरका लागि धन्यवाद दिँदै चलचित्र अभिनय नगर्ने तर उक्त चलचित्रको पहिलो सो हेर्न जाने आफूले बताएकी छन्। मिस नेपालको ताज लगाएका धेरै चलचित्र अभिनयमा आएका छन्, तर श्रृङ्खला भने यो मामलामा अरूभन्दा फरक देखिएकी छन्। चलचित्र मार्फत रिलको हिरोइन बन्नुभन्दा समाजसेवा मार्फत रियलको हिरोइन बन्ने रुचि आफ्नो रहेको श्रृङ्खलाले भन्दै आएकी छन्। हालै सम्पन्न मिस वर्ल्ड प्रतिस्पर्धामा टप 12 भित्र परेर बाहिरिएकी उनी यतिबेला देश तथा विदेश सबैतिर लोकप्रिय छन्।
पारिवारिक कथामा आधारित रहेर चलचित्र लक्ष्मी रानी बन्ने भएको छ। चलचित्रमा शुभेच्छा थापाको कथा र निर्देशन रहनेछ। अभिनेत्री दिपाश्री निरौला, झरना थापा, रेखा थापा चलचित्र निर्देशनमा सक्रिय रहँदा शुभेच्छाले पनि निर्देशन गर्न थालेकी हुन्। चलचित्रमा दिव्य सुवेदीको छायाङ्कन, बाबुल गिरीको सङ्गीत रहनेछ। चलचित्रमा शुभेच्छासँगै माधव प्रसाद सिगदेल, धीरण साक्य, जयकिशन बस्नेत, प्रदेशी शाह, मिथिला शर्मा, रश्मि भट्ट, श्याम राई लगायत कलाकारहरूको यो चलचित्रमा अभिनय रहनेछ। आगामी पुस 18 गतेबाट चलचित्रको छायाङ्कन सुरु गर्ने अभिनेत्री थापाले बताएकी छिन्। भारतको नयाँ दिल्लीमा सम्पन्न मिस्टर मोडल वर्ल्ड वाइड 2018मा नेपाली सहभागीलाई सफलता मिलेको छ। बहादुरगढ स्थित सिटी पार्क रिसोर्टको ग्रान्ड बलरुममा सम्पन्न उक्त अन्तर्राष्ट्रिय मोडलिङ प्रतियोगितामा नेपालका तर्फबाट सहभागी भएका सुरज राजोपाध्यायले मिस्टर चार्मिङ स्माइलको अवार्ड जित्न सफल भएका हुन्। प्रतियोगिता गत डिसेम्बर 16 देखि 22 सम्म सञ्चालन भएको थियो। उक्त प्रतियोगितामा नेपाल लगायत विश्वका 15 मुलुकका युवाहरूको सहभागिता रहेको थियो। प्रतियोगितामा नेपालबाट सहभागी बनेका सुरज नेक्स्ट मोडल नेपालले सञ्चालन गरेको मोडल हन्ट नेपाल 2018 का फर्स्ट रनर अप विजेता हुन्। रुबरु ग्रुपले पहिलो पटक सञ्चालनमा ल्याएको मिस्टर मोडल वर्ल्ड वाइड 2018मा फिलिपिन्सका कार्लो पासियनले मुख्य उपाधि जितेका छन्।
चलचित्र अनागतको गीत मनको व्यथा सार्वजनिक भएको छ। गीतमा प्रियंका कार्की र सुरज सिंह ठकुरीको आवाज रहेको छ भने शब्द रचना सुरज र साप्तेन भुटियाको रहेको छ। गीतमा संगीत संयोजन समेत सुरजकै रहेको छ। यसअघि ट्रेलर सार्वजनिक गरेको चलचित्र निर्माण टिमले यसपटक स्याड भर्सनको गीत सार्वजनिक गरेको हो। गीतमा चलचित्रका मुख्य कलाकार प्रियंका कार्की र अर्पण थापा देखिएका छन्। सस्पेन्स थ्रिलर जनरामा निर्माण भएको चलचित्रमा अर्पण र प्रियंकासँगै प्रवीण खतिवड़ा र रोशनी सुवेदीको अभिनय रहेको छ। चलचित्र माउन्टेन रिभर फिल्म्स र टाइनी बट बिग फिक्सर्सको ब्यानरमा निर्माण भएको हो। चलचित्रलाई सिसन बानियाले खिचेका हुन् भने चन्द्रकुमार झाको कथालाई प्रवचन श्रेष्ठ र भुटियाले पटकथाको स्वरूपमा ढालेका छन्। सामतेन भुटियाले चलचित्रलाई निर्देशन गरेका हुन्। करिब 2 वर्ष अगाडि नै छायाङ्कन सकिएको चलचित्रको प्रदर्शन मिति माघ 11 लाई तोकिएको छ। चर्चित गायिका अन्जु पन्त पनि म्युजिक भिडियो अभिनयमा देखिएकी छिन्। तिमीलाई माया गर्छु बोलको गीतको म्युजिक भिडियोमा गायिका पन्तको अभिनय देख्न सकिन्छ। गीतकार टेक तामाङको शब्द रहेको यो गीतमा स्वर पनि अन्जुकै रहेको छ। संगीत भने अर्जुन पोखरेलले गरेका हुन्। भिडियोमा पनि अन्जु गायिकाकै अवतारमा प्रस्तुत भएकी छिन्। शान थापाको निर्देशन रहेको भिडियोमा अन्जु 6 परीहरूबाट घेरिएकी छिन्। भिडियो विशेष बनाउन नयाँ थिम प्रयोग गरिएको पन्तले बताएकी छिन्। यो गीत तामाङको चौथो एल्बम नातामा समेटिएको छ। एल्बमका अन्य गीतहरूमा अन्जु पन्त, मेलिना राई, संगीता राणा प्रधान, दिपा लामा, जिना रसाइली र ओङमु लामा शेर्पाको स्वर रहेको छ। अभिनेता दयाहाङ राई ड्राइभर दाई बनेका छन्। उनले अभिनय गरेको नयाँ चलचित्र आप्पाको सार्वजनिक हावा सर र बोलको गीतमा उनी गाडी कुदाइरहेका देखिन्छन्। थुप्तेन भुटिया र स्नेहाश्री थापाको स्वर रहेको गीतमा अनमोल गुरुङले संगीत गरेका छन्। उक्त गीत उमेश उपमाले लेखेका हुन्। योन्जा प्रधानले कोरियोग्राफी गरेको भिडियोमा नेपाल र भारतको बोर्डर क्षेत्रका दृश्य देख्न सकिन्छ। अनमोल गुरुङले निर्देशन गरेको यो चलचित्रमा अभिनेता राई बाबुको भूमिकामा देखा परेका छन्। यो चलचित्रलाई रुदेन सदा लोप्चाले निर्माण गरेका हुन्। चलचित्र आउँदो वर्षको जेठमा रिलिज हुने बताइएको छ। चलचित्रमा तुलसी घिमिरे, अरुणा कार्की, सिद्धार्थराज तामाङ, एलोना काबो लोप्चाले शीर्ष भूमिकामा रहेर अभिनय गरेका छन्।
काठमाडौँ गोंगबु निवासी गरिमा सिंह पेलाले the diva national 2018 को उपाधि चुमेकी छन्। वृक्ष इभेन्ट्स प्रालीले राजधानीको जमलस्थित राष्ट्रिय नाचघरमा आयोजना गरेको कार्यक्रममा उनले मोस्ट ब्युटिफुलको उपाधि समेत उचालेकी छिन्। प्रतियोगितामा काठमाडौँ बुद्धनगरकी सुमना घिमिरे फर्स्ट रनर अप र बेस्ट फिगर र भक्तपुर लोकन्थलीकी अनु पौडेल सेकेन्ड रनर अपका साथ बेस्ट पर्सनालिटी भइन्। मोडल तथा कोरियोग्राफर लभिन अन्सारीको कोरियोग्राफीमा भएको प्रतियोगितामा Lamu Sherpa most popular, Pratiksha Maharjan most confidence, Alexia Lama most photogenic, Ribha Karki most discipline, Kalpana Tamang most talent, Babita Shah viewers choice, Shiksha Nepal best smile, Prabina Chauhan multimedia choice र पुनम लिम्बू बेस्ट वाक भएका थिए। प्रतियोगितामा कुल 20 युवतीले प्रतिस्पर्धा गरेका थिए। वृक्ष इभेन्ट्स प्रालीबाट दिपेश कुँवरद्वारा आयोजित प्रतियोगितामा एभरेस्ट फिल्म एकाडेमीका संस्थापक विशाल श्रेष्ठ, अभिनेता मनिष राउत, फेसन डिजाइनर मिनु श्रेष्ठ र म्यान हन्ट इन्टरनेसनल 2012 सनिस साक्य निर्णायक रहेका थिए। पुस 20 गतेबाट अल नेपाल रिलिजको तयारीमा रहेको चलचित्र जय श्रीदाम निर्माण टिमले प्रचारमा फरक प्रयोग गरेको छ। प्रचार र दर्शकलाई कौतूहलता जगाउनका लागि भन्दै सिनेमाले सुरुवातको 15 मिनटको दृश्य पनि सार्वजनिक गरेको छ। सोमबार एक कार्यक्रम गर्दै जय श्रीदामले हल रिलिज अगावै युट्युबमा आफ्नो चलचित्रको पहिलो 15 मिनट रिलिज गरेको हो। सार्वजनिक प्रिभ्यू दृश्यमा सिनेमाको केन्द्रीय द्वन्द्व देखाउन खोजिएको छ। निर्देशक विप्लव उप्रेतीले दर्शकलाई लोभ्याउन र नझुक्क्याउन 15 मिनटको प्रिभ्यू भिडियो सार्वजनिक गरेको बताएका छन्। हाम्रो चलचित्रमा न महँगो बजेट, न स्टार, न गीत नै छ, तर हाम्रो कन्टेन्ट बलियो छ, यसकारण एक्सपेरिमेन्ट गरेका हौं, उनले भने। 15 मिनटको भिडियोमा अभिनेता अमृत ढुङ्गाना र अभिनेत्री जेबिका कार्कीको प्रेममा परिवार बाधक हुँदा उत्पन्न हुने समस्या देखाइएको छ। कमेडी जनरामा निर्माण भएको चलचित्र जय श्री दामले पैसा कमाउन पात्रहरूले गर्ने हरकतको कथा भन्ने बताइएको छ। यो चलचित्र Monkey Temple Production, Crazy Hands Production र नेसनल मिडिया प्रोडक्सनको संयुक्त ब्यानरमा निर्माण भएको हो। रबिन आचार्य डीओपी रहेको चलचित्रमा विनोद नेउपाने, राजन खतिवड़ा, प्रमोद अग्रहरी र विष्णु सापकोटाले पनि शीर्ष भूमिकामा रहेर अभिनय गरेका छन्। निर्देशक उप्रेतीसँगै अमरदीप सापकोटाको पटकथा रहेको यस चलचित्रमा मित्र डी गुरुङको सम्पादन छ भने सिनेमाटोग्राफर नवराज उप्रेती हुन्। गायिका जिनु जोशीले आफ्नै विवाह समारोहबीच गीती एल्बम सार्वजनिक गरेकी छिन्। आभास जोशीसँग विवाह गरेकी उनले समारोहमा आभास नामकै एल्बम सार्वजनिक गरेकी हुन्। आभासलाई राजु सिंह, स्वरूपराज आचार्य, नरेन्द्र प्यासी, सागर अधिकारी, आभास जोशी, धनबहादुर गोपाली र गायिका जिनु लगायतका संगीतकर्मीहरूले संयुक्त रूपमा विमोचन गरेका थिए। एल्बममा मस्ती, छाया तिमीलाई, तिमीलाई पाउने आसमा, भनेको थिएँ तिमीलाई, भिजेको नजरले नहेर, कोही यहाँबाटै, एकान्तमा हाँस्थे र रमाउने छौं जीवनमा गरी 8 गीत समावेश छन्। जिनुको एकल स्वर रहेको एल्बमका गीतमा आभास जोशीको शब्द र संगीत संयोजन रहेको छ। विगत 10 वर्षदेखि सांगीतिक क्षेत्रमा सक्रिय गायिका जिनु जोशीले शब्द, संगीत र गायन तिनै विधालाई एकसाथ अघि बढाइरहेकी छन्। थुप्रै कलेक्सन एल्बमहरूमा पनि स्वर दिएकी उनले यसअघि आधुनिक गीती एल्बम प्रारम्भ र भजन संग्रह माधव नारायण सार्वजनिक गरिसकेकी थिइन्। चलचित्र बुलबुलको टिजरमा अभिनेत्री स्वस्तिमा खड्कासँगको संवादमा देखिएका नव अभिनेता मुकुन भूषालको अभिनय स्वाभाविक र दमदार देखिएको छ। टिजर मार्फत चोपेन्द्र नामक पात्रको भूमिकामा प्रस्तुत अभिनेता मुकुन भूषाल र उनले बोलेको संवादको चर्चा यतिबेला सामाजिक सञ्जालहरूमा समेत हुन थालेको छ। चलचित्र उद्योगमा आएका यी नव अभिनेता को हुन् त भन्ने जिज्ञासा पनि उत्तिकै छ। मुकुन भूषाल चलचित्रका लागि बिल्कुल नयाँ अनुहार हो। उनी यसै वर्ष भारतको शोभित विश्वविद्यालय अन्तर्गतको मारबा स्टुडियो नोएडाबाट अभिनयमा स्नातकोत्तर गरेर फर्किएका हुन्। मुकुनले नेपालकै ओस्कार कलेजबाट फिल्ममै स्नातकसम्म अध्ययन गरेका थिए। उनले अध्ययनका क्रममा दर्जनौं छोटा चलचित्रमा अभिनय गरे पनि बुलबुल नै उनको ठूलो पर्दाको पहिलो चलचित्र हो। बुलबुलको गीत र टिजरमा उनले देखाएको अभिनयले एउटा आशालाग्दो कलाकारको प्रवेश भएको हो कि भन्ने छनक दिएको छ। उनको पूरा काम हेर्न भने बुलबुलको प्रदर्शन मिति फागुन 3 गतेसम्म कुर्नुपर्नेछ।
तीन फ्लप चलचित्र मुखौटा, आधा लभ र सुनकेसरी पछि कलाकार तथा निर्देशक अर्पण थापाले अर्को चलचित्र घर निर्देशन गर्ने भएका छन्। चलचित्र शर्मिला पाण्डे र दिपेन्द्र के खनालको निर्माणमा तयार हुन लागेको हो। चलचित्रमा अर्पण मुख्य कलाकारको रूपमा रहनेछन्। यस चलचित्रको कथा समेत अर्पण थापाकै रहनेछ। यो चलचित्र DS digital private लिमिटेडको ब्यानरमा बन्न लागेको हो।
आर्यन फिल्म्स प्रोडक्सन तथा अमेरिकाको बोधि इन्टरटेनमेन्ट LLC को संयुक्त प्रस्तुतिमा कलाकार निर्मल शर्माको निर्देशनमा बोधि एचडीबाट रमाइलो वेब सिरिज चुरीफुरी.कमको सुटिङ प्रारम्भ भएको छ। नेपाली भाषाको टिभी सामग्रीहरूमा सकारात्मक रमाइलो सामग्री चुरीफुरी.कम आउन थालेको हो। टिभीमा प्रसारण अनि भिडियो सामग्री खोजीको प्रक्रियालाई सरल बनाउँदै बोधि एचडीका लागि कलाकार निर्मल शर्माले यसको निर्देशन गर्दैछन्। रमाइलो वेब सिरिज चुरीफुरी.कमको एक्जिक्युटिभ निर्माता रमेश एमके पौडेल रहेका छन् भने निर्मल शर्माको नेतृत्वमा प्रारम्भ यस वेब सिरिजको अर्को निर्माता एमिला लामा रहेका छन्।
नेपालका प्रसिद्ध कलाकारहरू मदन कृष्ण श्रेष्ठ, सीताराम कट्टेल धुर्मुस, केदार घिमिरे माग्ने बुढा, जितु नेपाल मुन्द्रे, दीपकराज गिरी, दिपाश्री निरौला, रविन्द्र खड्का लगायतका कलाकारहरू काठमाडौँको सिटी सेन्टरमा एकै पटक भेटिएका छन्। सेन्टरको चौथो तलामा रहेको 1917 फुड स्टेशनको उद्घाटनको अवसरमा कलाकारहरूको जमघट भएको थियो। फुड स्टेशनको यही डिसेम्बर 21बाट ग्रान्ड ओपनिङ भएको छ। उद्घाटनका अवसरमा स्टेशनमा पाइने विभिन्न परिकारहरू कलाकारले खाएका थिए। उक्त अवसरमा फुड स्टेशन ग्राहकको सन्तुष्टिमा प्रतिबद्ध रहनेमा कलाकारहरूले विश्वास व्यक्त गरे। स्टेशनको जनवरी 1 सम्म उद्घाटन सत्र रहेको छ। यो फुड स्टेशनमा Chinese, Korean, continental, Bollywood biryani सहित विभिन्न स्वाद र परिकारको खाना र डोमेस्टिक तथा इम्पोर्टेन्ट ब्रान्डका पेय पदार्थको मजा लिन सकिने बताइएको छ। बिग मुभिज सिनेमा पनि सोही स्थानमा रहेकाले सिनेमा हेर्न आउने दर्शकले सिनेमाको साथै विभिन्न प्रकारको खानाको मजा लिने सञ्चालक श्री मोहन कृष्ण श्रेष्ठले बताए। फुड स्टेशनलाई मोहन कृष्ण श्रेष्ठ, वाइएल लामा, शैलेश प्रजापति, मनिष राज भण्डारी, महेश कार्की र दीपक जोशीको ग्रुपले सञ्चालनमा ल्याएको हो। श्रेष्ठ नेपाली चलचित्रका निर्माता हुन्। काठमाडौँमा एक भव्य कार्यक्रमको आयोजना गरी फेसियल हाउसले आफ्नो 11औं वार्षिक उत्सव मनाएको छ। काठमाडौँको वर्ल्ड ट्रेड सेन्टरमा आयोजित कार्यक्रममा विभिन्न कलाकारहरूले आफ्नो प्रस्तुति राखेका थिए। नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष चण्डीराज ढकाल र उपाध्यक्ष उमेशलाल श्रेष्ठको विशेष आतिथ्यमा सम्पन्न कार्यक्रममा चलचित्र निर्माता संघका अध्यक्ष आकाश अधिकारी, मोडल दिकपाल कार्की, गायक युवराज चौलागाई लगायत विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरूको सहभागिता रहेको थियो। वार्षिक उत्सव कार्यक्रममा गायक टीका बमजन, उत्तम थापा लगायतले गीत प्रस्तुत गरेका थिए भने टिम इन्टरटेनमेन्टको नृत्यले सबैलाई मनोरञ्जन दिलाएको थियो। चर्चित मेकअप आर्टिस्ट चन्द्र गुरुङको टिमको मारुनी नृत्य र फिटनेस सेन्टर जेन एक्सबाट रुक्साना लगायतको प्रस्तुति आकर्षणको केन्द्रबिन्दु बनेको थियो। चर्चित कलाकार निरु खड्का ठ्यासकुमारीको कमेडी प्रस्तुति दर्शकमाझ प्रिय बन्यो। फेसियल हाउसले आफ्ना कर्मचारीको कामको कदर गर्दै हरेक वर्ष स्टाफ इन्करेजमेन्ट अवार्ड पनि प्रदान गर्दै आएको छ। यस वर्ष पनि फेसियल हाउसको 6वटा ब्रान्चमा रहेका कर्मचारी मध्ये 10 जनालाई उक्त अवार्ड प्रदान गरिएको थियो। फेसियल हाउसको यस वर्षको कुशल व्यवस्थापकको अवार्ड सुमन शाहीलाई प्रदान गरिएको थियो भने उत्कृष्ट कर्मचारीको अवार्ड सोनु कुमार शर्माले पाएका थिए। त्यस्तै अन्य कर्मचारीहरूमा पनि सम्मान गरिएको थियो। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष उमेशलाल श्रेष्ठलाई गेस्ट अफ अनरको सम्मान प्रदान गरिएको थियो। स्थापनाको छोटो समयमै आफ्नो छुट्टै ब्रान्डको रूपमा चिनिन सफल फेसियल हाउसले काठमाडौँको विभिन्न स्थान लगायत पोखरा र इटहरीमा समेत आफ्नो सेवा प्रदान गर्दै आएको छ। सेवाग्राही मात्रै नभएर यहाँबाट ब्युटिसियन कोर्स लिएका थुप्रै विद्यार्थीहरू आत्मनिर्भर बन्न सफल भएका छन्। कार्यक्रममा बोल्दै फेसियल हाउसकी सञ्चालक सुषमा महरा शाहले फेसियल हाउसलाई यहाँसम्म पुर्याउन सहयोग गर्ने सबैलाई धन्यवाद दिएकी थिइन्। चलचित्र गोपीको प्रचारका लागि कविता प्रतियोगिता हुने भएको छ। आरोही इन्टरटेनमेन्ट प्रालीले बुधबार नगद पुरस्कार सहितको कविता प्रतियोगिता घोषणा गरेको हो। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुनेलाई क्रमशः 30,000, 20,000 र 10,000 रुपैयाँ पुरस्कार दिइने बताइएको छ। 7 जनालाई जनही 5,000 रुपैयाँको सान्त्वना पुरस्कार प्रदान गरिनेछ। प्रतियोगितामा विश्वका जुनसुकै स्थानमा बस्ने नेपालीहरूले भाग लिन पाउने भएका छन्। सहभागीले गोपीको ट्रेलर हेरेर स्वावलम्बन, स्वरोजगार र परिश्रमको भाव झल्किने कविता लेख्नुपर्नेछ। कविता मेलमा पठाउनु पर्नेछ। सहभागीहरूबाट प्राप्त कवितालाई कवि उपेन्द्र सुब्बा र नवराज पराजुलीले मूल्याङ्कन गरेर विजेता छनौट गर्नेछन्। आगामी माघ 7 गतेसम्म प्राप्त कवितालाई प्रतियोगितामा समावेश गरिने आयोजकले जनाएको छ। माघको दोस्रो हप्ता विजेतालाई पुरस्कृत गरिनेछ। गोपी चलचित्रलाई साहित्यसँग जोड्नका लागि कविता प्रतियोगिता आयोजना गरिएको चलचित्रका निर्देशक दिपेन्द्र लामाले बताएका छन्। स्वावलम्बन र स्वरोजगार सम्बन्धी साहित्य प्रेमीहरूमा कस्तो खालको धारणा रहेको छ त्यो जान्न पनि यो प्रतियोगिता सहभागी हुने उनले बताएका छन्। चलचित्र गोपी आगामी माघ 18 गते रिलिज हुँदैछ। सामीप्यराज तिमल्सिनाको पटकथा, शैलेन्द्र डी कार्कीको छायाङ्कन र निमेश श्रेष्ठको सम्पादन रहेको चलचित्रमा आरोही केसी निर्माता र श्रीधर पौडेल कार्यकारी निर्माता रहेका छन्। विपिन कार्की, वर्षा राउत, सुरक्षा पन्त, रमेश अधिकारी, अंकित खड्का, प्रकाश घिमिरे, भोलाराज सापकोटा, सरोज अर्याल लगायतका कलाकारले चलचित्रमा अभिनय गरेका छन्।
रेडियो कान्तिपुरले नेसनल म्युजिक अवार्डको दोस्रो संस्करण माघमा गर्ने भएको छ। आफ्नो 20औं वार्षिकोत्सवको अवसर पारेर माघ 5 गते सोल्टी क्राउन प्लाजामा समारोह गर्न लागि जनाइएको छ। रेडियो कान्तिपुर नेपाली गीत संगीतको विकास र प्रवर्धनमा लामो समयदेखि क्रियाशील रहँदै आएको छ। रेडियोका समाचार प्रमुख पवन आचार्यले भने रेडियोको स्रोत र सम्पत्ति भनेकै गीत संगीत हो। लोकप्रियता र मुनाफा दुवै संगीतकै माध्यमबाट प्राप्त हुने हुँदा यस क्षेत्रको प्रवर्धनका लागि समारोह गर्न लागेको बताएका छन्। उनका अनुसार यसपालि पनि नव प्रतिभा, रचनाकार, संगीत निर्देशक, लोकदोहोरी, पासो गायन, राष्ट्रिय गीत, पप गायन, साङ्गीतिक समूह, आधुनिक गायनसहित 16 विधामा अवार्ड दिइनेछ। गीत संगीतका क्षेत्रमा लामो समय योगदान दिएका एक व्यक्ति साधकलाई 1 लाख रुपियाँ सहितको लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गरिने पनि बताइएको छ। त्यस्तै श्रोताहरूको चयनका आधारमा पिपुल्स चोइस अवार्ड दिइनेछ। वर्षभरि प्रसारण भएका गीतहरूबाट विभिन्न विधा अन्तर्गत उत्कृष्ट मध्ये 5 जनाको मनोनयन गीतकार दिनेश अधिकारी, गायिका कुन्ती मोक्तान र संगीतकार सुरेश अधिकारी रहेको निर्णायक मण्डलले गरेको आचार्यले बताएका छन्। पोखरा थिएटरको गन्धर्व नाटकघरमा यतिबेला नाटक निर्मायाको रिहर्सल भइरहेको छ। पोखरा थिएटरको प्रस्तुतिमा मञ्चन हुने यो नाटक साहित्यकार सरुभक्त श्रेष्ठले लेखेका हुन्, जसको निर्देशन परिवर्तन कार्कीले गर्दैछन्। पुस 27 गतेदेखि माघ 12 गतेसम्म मञ्चन हुने यो नाटकमा प्रकाश घिमिरे, प्रमिला तुलाचन, बबिता मल्ल ठकुरी, अन्जु दाहाल, रमेश बाबु तिमसिना, निश्चल विमल, सुरेश सुवेदी, नवराज गिरी, रेवन राई, देव बस्नेत, गोविन्द रमण पराजुली, सन्दीप पाण्डे, ईश्वर कार्की, सोनिया कार्की, प्रतीक घिमिरे, मनिषा थापा आदिको अभिनय रहनेछ।
चलचित्र प्राविधिक संघको अध्यक्ष पदमा पुनः पुष्कर लामा विजयी भएका छन्। बुधबार सम्पन्न संघको साधारण सभाबाट उनी अध्यक्ष पदमा निर्विरोध विजयी भएका हुन्। उनले यसअघि 3 वर्षे कार्यकाल सम्पन्न गरिसकेका थिए। उनको प्रत्याशीको रूपमा अरू प्राविधिकले उम्मेदवारी नदिएपछि उनी निर्विरोध भएका हुन्। कोषाध्यक्ष पदमा पनि सुषमा पौडेल निर्विरोध विजयी भएकी छिन्। यस्तै उपाध्यक्ष पदमा भने विनोद लामा र अर्जुन प्रसाद पोखरेल विजयी भएका छन्। यस्तै संघको महासचिव पदमा शालिग्राम दुलाल, सचिव पदमा दिव्यराज सुवेदी विजय भएका छन्।
हिमालयन नेपाली इभेन्ट्स प्रणालीले कतारमा हिमालयन अन्तर्राष्ट्रिय नेपाली म्युजिक अवार्ड 2019 को आयोजना गर्ने भएको छ। बुधबार आयोजित पत्रकार सम्मेलनमा उक्त प्रणालीले आगामी माघ 18 गते कतारको दोहामा 37 विधामा अवार्ड वितरण गरिने जानकारी दिएको हो। उक्त अवार्डका संयोजक DN घिसिङले असली सर्जक र सिर्जनाको उचित मूल्याङ्कन गरिने बताए। अवार्डमा कलाकारलाई 37 विधामा सम्मान गरिने उनको भनाइ छ। सिर्जनाको मूल्याङ्कन, स्रष्टाको सम्मान, नेपाली सङ्गीतको प्रवर्धन हाम्रो अभियान भन्ने मूल नारा एवं मिडिया टप नेपालको सहकार्यमा सम्पन्न हुने अवार्डमा उत्कृष्ट राष्ट्रिय गीत, उत्कृष्ट आधुनिक गीत, उत्कृष्ट लोक तथा दोहोरी गीत, उत्कृष्ट तामाङ सेलो, उत्कृष्ट तामाङ मेन्दो माया गीत, उत्कृष्ट लोकपप, उत्कृष्ट गायन, उत्कृष्ट गायक गायिका, उत्कृष्ट मोडल लगायत 37 विधामा अवार्ड वितरण गर्न लागि आयोजकले जानकारी दिएको छ। अवार्डको निर्णायकमा वरिष्ठ सङ्गीतकार सम्बुजित बास्कोटा, उन्नतिशिला बोहरा, विक्रमजङ शाह, रोज मोक्तान लगायत रहेका छन्। Singing reality show the voice of Nepal season 2 चाँडै सुरु हुने भएको छ। सिजन 2 का लागि the voice of नेपालले चाँडै डिजिटल अडिसन सुरु हुने जनाएको छ। दूरदराजमा बस्ने आवाजका धनीहरूलाई डिजिटल अडिसनले मूलधारमा ल्याउने भूमिका खेलोस् the voice of नेपालले आफ्नो अफिसियल फेसबुक पेजमा लेखेको छ। सिजन 1 सकिएको केही समयमै भोइसले सिजन 2 सुरु हुन लागेको जनाएको हो। सिजन 1 को विजेता पोखराका सिडी विजय अधिकारी भएका थिए, तर कहिलेबाट डिजिटल अडिसन सुरु हुन्छ त्यो भने स्पष्ट पारिएको छैन। भोइसमा सुरुमा भोइस रेकर्ड गरेर पठाएपछि उक्त भोइसमा सम्भावना देखिएको खण्डमा ब्लाइन्ड अडिसनका लागि बोलाइन्छ। सिजन 1 का 108 जना ब्लाइन्ड अडिसनका लागि छनौट भएका थिए। देशको दूरदराजमा रहेका तथा विदेशमा बसोबास गर्ने प्रतिभालाई सहजै पहुँच प्राप्त होस् भन्ने भोइसले डिजिटल अडिसन लिने गरेको छ। सिजन 1 मा भारतका विभिन्न ठाउँबाट नेपाली भाषी डिजिटल राउन्ड अडिसन हुँदै अघिल्ला चरणहरूमा पुगेका थिए।